ए केपी, तिमी देशको प्रधानमन्त्री होइन? आजसम्म देशको लागि के गरेको छौ? मलाई केही पनि थाहा छैन, तर तिमीले देशको लागि के गर्नुपर्छ? आजसम्म तिमीले केही गरेको छैनौ देशको लागि। मलाई थाहा छ, मलाई तिमीले देशको लागि के के गरेको छौ र तिमीले जनतालाई कति धोका दिएको छौ भन्ने कुरा मलाई थाहा छ। अब तिमीले देशको लागि केही गर्नै पर्छ, नत्र भने हामी पनि के गर्छौँ तिमीलाई थाहा छ। हो, हामी पनि अब केही गर्छौँ तिमीलाई।
होइन, किन यसरी चर्को स्वरले बोलेको नायक बिराज भट्ट? होइन, तिमी त भोजपुरी फिल्ममा गएको होइन र फेरि हामीलाई थर्काउन आयो।
ए केपी, मैले तिमीलाई थर्काउँछु किनकि तिमीले देशको विकास गरेको छैनौ, जनतालाई धोका दिएका छौ, दुःख दिएका छौ। त्यस कारणले गर्दाखेरि मैले तिमीलाई यसरी थर्काउनु परेको। गाउँ गाउँमा तिमीले ग्यासको पाइपलाइन बिछ्याउँछु भन्यौ, नेपालमा रेल ल्याउँछु भन्यौ, तर केही लसारपाटो लागेका छैनौ। त्यसैले गर्दा आज म यसरी चिच्याएर बोल्न बाध्य भएको छु। हो केपी, हो, तिमी देशको दलाल हौ, गद्दार हौ।
होइन, के भन्छौ तिमी? म कहाँ देशको गद्दार हो, दलाल हो त? म त यहाँ पिसाब थैलीमा पत्थरी परेर उहाँ देशमा उपचार गर्न लागेको। कति कति विदेशमा गए, उपचारै सम्भव भएन।
ए केपी, तिमी धेरै बकबक नगर, किनकि तिमीले रुगाखोकी लाग्दा पनि बाहिर देशमा गएर उपचार गर्छौ, तर यहाँका देशका नेपाली जनताले कति दुःख भोगेका छन्। किडनी फेल भएर, ग्यास्ट्रिक अल्सर, क्यान्सर भएर पनि उपचार पाएका छैनन्। तिमीले भने खोकी लाग्दा पनि विदेशमा गएर उपचार गर्छौ।
होइन, वास्तवमा भन्न खोजेको के हो? मैले त केही बुझ्नै सकेन नि।
ए, अब बुझ्छस् केपी, तँलाई राम्रो मुखले सम्झाउँदाखेरि भएन, अब नराम्रो तरिकाले सम्झाउनु पर्ने भयो। छोडिदिएँ म तँलाई।